र अब म चाहिँ पूजाहरू गरिसकेँ, सबै सकेँ। यहाँनिर अब चिया लिँदैछु है म। चिया लिँदैछु। बुढोले चाहिँ सबै लिइसक्नुभयो, उसको बिहानको यसो न्युजहरू हेर्नु हुँदैछ हो। म चाहिँ यहाँ
यसपालिदेखि हाम्रो काठको रासिनमा चाहिँ यो गहुँ दिनु थालेको साथी हो। यहाँ हाम्रो तपाईँको के शिवकुमार प्रधान, शिवकुमार प्रधान, उहाँको जुन यहाँ गहुँ पिस्ने मेसिन ल्याउनु भएको रहेछ कि, त्यो हामी यो हेर्नु पनि आएको र अलिकति फोटो सोटो खिच्न आएको कि। एकपट्टि एकवटा क्यापासिटी चाहिँ 8 केजी रहेछ एकपल्टमा जाने। र एकपल्टमा यो 8 केजी पिस्नको लागि चाहिँ कति मिनट लाग्दो रहेछ साथीहरू हो। यसको चाहिँ यहाँ सेफ्टीले त्यो रुमहरू रहेछ हो मजाको।
1 किलोको चाहिँ कति भाइ पैसा?
1 किलो पछि 10 रुपियाँ।
10 रुपियाँ? ए, ठिकै हो, राम्रो हो त है, ताजा आँटा खानु पाउने भयो।
यो चाहिँ आँटा चाहिँ कस्तो खाइयो खाइ हेर्नुहोस्, आँटा चाहिँ कस्तो खाइयो खाइ, यो चाहिँ ताजा हो। आँटा किन्दाखेरि चाहिँ तपाईँहरूलाई मान्छेले भन्छ ढुङ्गा सरीको आफू के लाग्छ।
ए, यो
स्याम्पल।
अहिले धेरै थियो।
देखाउनुहोस् त। अब हामी उकालो लाग्यौँ हावाघरबाट एकछिन बसेर है बुढो।
लाग्यो, अब बेसी बस्नु हुँदैन, अहिले फेरि पानी पर्छ हो।
दिनमा यति यति हिँड्नु पायो भने त भइगयो नि। नजाराहरू वरिपरिको। यहीँ बसौँ ल। यहाँबाट कस्तो राम्रो नजाराहरू देख्यो। बस पनि यताबाट आयो। बस नागरी गएको, यो बस चाहिँ नागरी धजी। अहिले बाटो बनिँदैछ, त्यही भएर चाहिँ यताबाट हिँड्दैछ। पिप्ली सडक भएर सब गाडीहरू। हामी मालगुदाम आइपुग्यौँ। यहाँ दाजु भाउजूहरूको घर पनि देखिरहेको छ। हामी चाहिँ अब जाँदैछौँ उकालो। बुढो अगाडि अगाडि, म पछि पछि फोटो लिँदै हिँड्दैछु। आइपुग्यौँ हामी निकै माथि। मैले
ल।
बेलुकाको खाना खानु थालेँ। घर बाउले चाहिँ खाइसक्नुभयो, बुढोले चाहिँ, मैले चाहिँ भर्खर खाँदैछु।
आजको बेलुकाको भोजनमा चाहिँ हाम्रो चाहिँ के छ भने नि, उहिले केटाकेटीमा हामी वाटर ब्रेड भन्थ्यौँ, अहिले यसलाई असली प्यानकेक भनिन्छ हो। कतिले गिलो रोटी भन्छ, कतिले पानी रोटी भन्छ। मोटामोटी चाहिँ प्यानकेक हो सर्टकटमा चाहिँ है, बेलायती भाषामा चाहिँ।
आज अलिकति चेन्ज गरेको।
लौकाको सब्जी, सिद्राको चटनी, दामी हो।
लौकाको सब्जी, सिद्राको चटनी। मिठो छ यी।
दामी।
हो साथी हो, आज नयाँ चेन्ज, जिब्रोलाई चेन्ज दिएको नि, नेक्स्ट चेन्ज भन्छ नि, त्यही दिएको आज। ओके साथीहरू,
आजलाई यति नै। सबैजनालाई गुड नाइट, शुभरात्रि। भोलि भेटौँ सबैजनासँग। हुन्छ।